नमस्कार, आज हामी त्रिभुवन विश्वविद्यालयको निकै महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। यो सूचना अनुसार फारम भरेका विद्यार्थीहरूको फारम पनि रद्द हुने र भराउने शिक्षक कर्मचारीलाई पनि कारवाही हुने भनेर भनिएको छ। यो सम्बन्धमा आज हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। विशेष गरेर त्रिभुवन विश्वविद्यालयले सूचना जारी गर्दै रजिष्ट्रेसन फारम सिफारिस गर्ने शिक्षक कर्मचारी तथा स्वीकृति गरी कार्यालय पठाउने क्याम्पस प्रमुखलाई कारवाही गर्ने चेतावनी दिएको हो। त्रिभुवन विश्वविद्यालयले 2081 माघ 11 गतेपछि भर्ना भएका विद्यार्थीहरूको रजिष्ट्रेसन फारम भरेको पाइएमा रजिष्ट्रेसन फारम सिफारिस गर्ने शिक्षक कर्मचारी तथा स्वीकृति गरी यस कार्यालयमा भनेको त्रिवीमा पठाउने क्याम्पस प्रमुखलाई नियमअनुसार कारवाही गर्ने जनाएको हो। विशेष गरेर 2081 सालको भर्ना सम्बन्धी जारी सूचना अनुसार वार्षिक प्रणाली अन्तर्गत 4 वर्ष स्नातक तह प्रथम वर्षको भर्ना अवधि 2081 माघ 11 गतेसम्म कायम गरिएको र परीक्षा नियन्त्रण कार्यालय बल्खुले जारी गरेको सूचना अनुसार वार्षिक परीक्षा प्रणाली अन्तर्गत स्नातक तहमा भएका विद्यार्थीहरूको 2081 साल माघ 11 गतेसम्म भर्ना गर्ने सूचना अनुसार 81 फागुन 15 गतेसम्म नियमित, साथीहरू 2081 फागुन 15 गतेसम्म नियमित र फागुन 16 गतेदेखि फागुन मसान्तसम्म दोब्बर दस्तुरसहित रजिष्ट्रेसन फारम भर्ने पूर्व प्रकाशित सूचना अनुसार 2081 माघ 11 गतेपछि भर्ना भएका विद्यार्थीहरूको रजिष्ट्रेसन फारम भरेको पाइएमा उक्त कारबाही गरिने त्रिवीले जनाएको छ। कारबाही मात्र नभएर दर्ता हुन आएका विद्यार्थीहरूको रजिष्ट्रेसन समेत रद्द गरिने भनेर त्रिवीले जनाएको छ। यसले भन्न खोजेको मुख्य आशय के हो भन्दा साथीहरू, 2081 माघ 11 गते पछाडि, माघ 11 गतेभन्दा यता भर्ना भएका विद्यार्थीहरूको रजिष्ट्रेसन फारम भरिएको छ यद्यपि पहिलेका आधारमा मानेर भनेदेखि चाहिँ ती फारमहरू के हुनेछन्, रद्द हुनेछन् र फारम भराउनेलाई पनि कारबाही गरिनेछ भनेर चाहिँ भन्न खोजिएको। विशेष गरेर सूचनामा के भनिएको थियो भनेर विस्तृत रूपमा हामी सूचनाको बारेमा जानकारी दिन गइरहेका छौँ। सूचनामा भनिएको छ कि साथीहरू, त्रिभुवन विश्वविद्यालयद्वारा 2081 सालको भर्ना सम्बन्धी जारी सूचना अनुसार वार्षिक प्रणाली अन्तर्गत 4 वर्ष स्नातक तह प्रथम वर्षको भर्ना अवधि 2081 माघ 11 गतेसम्म कायम गरिएको र त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुले जारी गरेको सूचना अनुसार वार्षिक परीक्षा प्रणाली अन्तर्गत स्नातक तहमा भएका विद्यार्थीहरूको 2081 माघ 11 गतेसम्म भर्ना गर्ने सूचना अनुसार 2081 फागुन 15 गतेसम्म नियमित र फागुन 16 गतेदेखि फागुन मसान्तसम्म दोब्बर दस्तुरसहित रजिष्ट्रेसन फारम भर्ने पूर्व प्रकाशित सूचना अनुसार 2081 माघ 11 गतेपछि भर्ना भएका विद्यार्थीहरूको रजिष्ट्रेसन फारम भरेको पाइएमा रजिष्ट्रेसन फारम सिफारिस गर्ने शिक्षक कर्मचारी तथा स्वीकृति गरी त्रिवीमा पठाउने क्याम्पस प्रमुखलाई नियमअनुसार कारबाही गरिनुका साथै त्यसरी दर्ता हुन आएका विद्यार्थीहरूको रजिष्ट्रेसन समेत रद्द गरिने बेहोरा सम्बन्धित सबैलाई सूचित गरिन्छ भनेर भनिएको छ। परीक्षा नियन्त्रक भनेर भनिएको छ। यो विशेष गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय द्वारा चाहिँ जारी गरिएको सूचना हो। साथीहरू, यो अपडेट तपाईँको लागि। त्यतिखेर चाहिँ पछिल्लो क्रममा चाहिँ सोभियुको चुनावका कुराहरू आइरहँदाखेरि, यावत कुराहरू आइरहँदाखेरि पछिल्लो क्रममा भर्ना भएर फेरि रजिष्ट्रेसन फारम भरिहाल्ने त्यस खालको परिपाटी कसैले गरिरहेको छ भने त्यसमा सचेत हुन र विद्यार्थी आफै आफै पनि सजग हुन जरुरी देखिन्छ। ओके, पक्कै पनि जानकारीमूलक यो सूचना तपाईँको लागि पक्कै पनि फ्रुटफुल रह्यो भन्ने विश्वास गरेको छु। सम्बन्धित साथीहरू कोही हुनुहुन्छ यद्यपि पनि उहाँहरूसम्म चाहिँ यो सामग्री चाहिँ सेयर गर्न नबिर्सनु होला। Stay with us. हामी ब्राइटर नलेजसँगै रहेर विभिन्न सामग्रीहरू पस्कने गर्छौँ। हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्नका निमित्त। आजलाई छोड्छौँ, अर्को एपिसोडमा हामी पक्कै आउनेछौँ। नमस्ते।